मङ्गरजुङमा 3 वर्ष अघि गठन भएको अ स्टेप टुवर्डस द नीड को स्थापना दिवस आज विविध रंगारंग कार्यक्रममाझ सम्पन्न भयो। साहित्यकार भवजित तामाङको अध्यक्षतामा सम्पन्न भएको यस कार्यक्रममा संगठनले विविध विषयमा गरेका कार्यहरूको पनि चर्चा गरियो।
मनाउन लागिरहेको छौँ र।
रिस गर्ने रिसैमै रिसै गरी बसौँ, टिप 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 हेरौँ हेरौँ लसुन, रिस गर्ने रिसैमै रिसै गरी।
कहाँ उड्छली
पंख लगा के कहाँ उड्छली।
पनि भेल्लीबाट अथवा मगरजुङको प्रतिनिधित्व गर्दै कार्यक्रम गर्नुभएकोमा हामी साह्रै हर्षित छौँ। त्यसरी हामीलाई टाढाबाट निम्ताएर तपाईँले जुन चाहिँ एउटा सक्रिय रूपमा उपस्थिति दिने जुन चाहिँ।
श्री रमेश राई, सुनाखारी होमस्टे, राङमाङ, तामाकोसी, दार्जिलिङ।
म सेवा टिम सेवाको सदस्य, मेरो नाम बाबुराम शर्मा र आज विशेष टिम सेवाको तेस्रो शतवार्षिकी आज हामीले यहाँ श्रद्धेय सर श्री भवजित तामाङको अध्यक्षतामा सम्पन्न गऱ्यौँ। साथै हाम्रा यहाँका धुरन्धर साहित्यकार श्री मदन ओझाको आतिथ्यमा यहाँ सम्पन्न गरियो र यस कार्यक्रममा विशेष आजसम्म 3 वर्षसम्म गरेको टिम सेवाले उपलब्धि विषयमा एउटा वृत्तचित्र बनाएर सबै आजको आमन्त्रित व्यक्तित्वलाई देखाउने कार्य पनि आज सम्पन्न गरियो र विशेष गायन, नृत्य, एउटा रङ्गारङ्ग कार्यक्रम गरेर यहाँका विशेष हाम्रा टिम सेवालाई सहयोग पुर्याउने हाम्रो व्यक्तित्वलाई र विशेष यस ठाउँको लाई, यस जग्गालाई केही माथि आफ्नो प्रतिभाहरू दर्शाएर यस ठाउँलाई माथि उचाल्ने हाम्रा यहाँका प्रतिभाहरूलाई पनि विशेष आजको यस कार्यक्रममा प्रशंसा पत्र, सम्मान पत्र दिएर उहाँहरूलाई सम्मानित गर्ने कार्य पनि आजको यस कार्यक्रममा सम्पन्न गर्यौँ। र अब उसो यो टिम सेवाले गर्न पर्ने कार्यहरू धेरै रहेको हुँदा अब आउँदो दिनहरूमा पनि यस टिमले धेरै सामाजिक कार्यक्रम गर्ने आजको हाम्रो यस कार्यक्रममा सबैले शपथ पनि ग्रहण गरे र यसरी नै आजको टिम सेवाको कार्यक्रम सबै सदस्यहरूले आफ्नो शक्ति लगाएर, आफ्नो म्यान्डेट दिएर आजको कार्यक्रम सफलीभूत भएको हामी तपाईहरूलाई जनाउँदछौँ। आज जति पनि हाम्रो यस कार्यक्रममा आमन्त्रित व्यक्तित्व आउनुभयो, स्थानीय हाम्रा यहाँका गण्यमान्य व्यक्ति अनि सबैले जसले हाम्रो टिम सेवाप्रति आशा राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, सबै उपस्थित भएर आजको यस कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि तपाईँहरूले यसरी नै सहयोग गर्ने भन्ने आशा राख्दै मेरो यो भनाइलाई शेष गर्छु। धन्यवाद।